सम्पूर्णमा नमस्कार र सुप्रभात। म पायल छेत्री। आज हाम्रो डुवर्स दर्शन पेजको प्रस्तुति तपाईको कविता मेरो वाचन काव्य मञ्चमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। र आज यस 19औं हप्ताको वाचन कार्यक्रममा म आफ्नै स्वरचित कविता लिएर हजुरहरूको समक्ष प्रस्तुत भएकी छु र मेरो कविताको शीर्षक छ सफलता। र यो कविता चाहिँ मैले उनीहरूको निम्ति लेखेको जसलाई आफ्नो सपना पूरा गर्न धेरै हतार छ। भन्नुपर्दा जसलाई पेसेन्स छैन, मेरो साथी सफल भयो र म कहिले सफल हुने। लाइफमा पेसेन्स राख्नु धेरै इम्पोर्टेन्ट छ र हामीले लाइफमा पेसेन्स राखेर हिँड्नुपर्छ र नै हामी सफल हुन्छौँ। अरू कहाँ भए होलान् सपना पुरा चाँडै, तर तिम्रो समय लाग्न सक्छ। तिमी हरेस नखानु है, तिम्रो पनि चाँडै त्यो समय आउँछ। सफल हुन कसैलाई छिटो त कसैलाई ढिलो हुन सक्छ। जसलाई ढिलो हुन्छ उसको भाग्य पक्कै पनि बेग्लै हुन्छ। तिमी हरेस नखानु है, तिम्रो पनि चाँडै त्यो समय आउँछ। जसरी आमाले तिमीलाई हुर्काउन समय लाग्यो, जसरी किसानलाई पनि बाली फलाउन समय लाग्छ, त्यसरी सफल हुन पनि समय लाग्छ। माने गरेका छौ वाचा सफल हुने, त्यस्तै प्रकारले यस असफलताको उतार चढाउमा पनि हरेस नखानु है। तिमीलाई सफल बन्नु छ, तिमी हरेस नखाइकन अघि बढ्नु है। माने गरेका छौ वाचा सफल हुने, त्यस्तै प्रकारले यस असफलताको उतार चढाउमा पनि हरेस नखानु है। तिमी असफल हुँदा खुट्टा तान्ने भए होलान् धेरै, तर तिमी असफल महसुस नगर्नु है। तिमीलाई सफल बन्नु छ, तिमी हरेस नखाइकन अघि बढ्नु है। तिम्रो पनि चाँडै त्यो समय आउनेछ, तिम्रो पनि चाँडै त्यो समय आउनेछ। धन्यवाद। र मेरो यस सफलता कविता तपाईहरूलाई कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला र हाम्रो पेजलाई फलो गरी हाम्रो डुवर्स दर्शनको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र यदि हजुरहरू पनि आफ्नो स्वरचित कविता पठाउन इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।